फौजदारी अपराध नियन्त्रणका लागि कानुनी अधिकार प्राप्त नेपाल प्रहरीले दैनिक गर्ने कारवाहीको तथ्याङ्कले देशको शान्ति सुरक्षाको अवस्था झल्काएको छ। पछिल्लो 4 महिनामा मात्रै देशैभर 19,498 आपराधिक घटना प्रहरीमा दर्ता भएका छन्। प्रहरीमा आउने उजुरी मध्ये सबैभन्दा धेरै बैंकिङ कसुरसँग सम्बन्धित छन्। आर्थिक कारोबार तथा ठगीका घटनामा प्रहरीको अनुसन्धान सबैभन्दा बढी केन्द्रित छ। 4 महिनामा बैंकिङ कसुरमा मात्रै 4,359 उजुरी परेका छन्। चेक बाउन्सको मुद्दा मात्रै हेर्न मिल्ने प्रहरीका लागि आर्थिक अपराध सबैभन्दा चुनौती बनिरहेको तथ्याङ्कले देखाएको छ। त्यस्तै जघन्य अपराधका घटना पनि कम छैनन्। प्रहरीको तथ्याङ्क अनुसार 4 महिनामा हत्याका 192 घटना भएका छन् भने हत्या प्रयासका 382 उजुरी परेका छन्। त्यस्तै 4 महिनामा अपहरणका 65 उजुरी दर्ता हुनुले पनि शान्ति सुरक्षामा प्रश्न गर्ने ठाउँ दिएको छ।
प्रोफेसनल किलिङको टाइपले गएका केसहरू कम छन्। धेरैजसो आपसी झगडा विवाद, अहिले हिजो अस्ति मात्रै पनि यहाँले सुन्नु भएको छ, बाउले छोरालाई चक्कु हानेर मारिरहेको घटनाहरू छ। त्यो तत्कालको आवेश अथवा फरक मानसिकता अथवा नसामा भएको अवस्था यस्तोमा पनि भइरहेको देखिन्छ भने अब अपहरणका कुराहरू त अपहरणको पहिलो सबैभन्दा ठुलो जेन्युन कारण भनेको त्यसको पछाडि आर्थिक लाभको अवस्था रहेको हुन्छ। र अहिले पछिल्लो समयमा जसरी यो ठगीहरू, बैंकिङ कसुरहरू बढिरहेछ, त्यसको लागि त्यस्तो क्रियाकलापहरूको लागि पनि यी घटनाहरू भएको देखिन्छ।
नेपाली समाजमा जबरजस्ती करणी अर्को जोखिम बन्दै गएको छ। 4 महिनामा प्रहरीमा पुगेका 823 घटनाले त्यसको पुष्टि गर्छ। गम्भीर अपराधभन्दा आत्महत्या डरलाग्दो छ। यो बीचमा 2236 जनाले आत्महत्या रोजेका छन्। आत्महत्या गर्न बाध्य बनाउने विरुद्ध दुरुत्साहन मुद्दा लगाउन सकिने कानुनी व्यवस्था छ, तर परिवारका सदस्य त्यसको कारक बनेपछि उजुरीमा जाने सङ्ख्या न्यून छ। नेपाल प्रहरीमा दैनिक सरदर 162 आपराधिक घटना दर्ता हुँदा भने सरदर 7वटा जबरजस्ती करणीका हुने गरेका छन्। सबै घटनामा गरी दैनिक सरदर 117 जना पक्राउ पर्ने गरेको प्रहरीको केन्द्रीय तथ्याङ्कले देखाएको छ।
यसमा अब मान्छेहरूमा चेतना र पुलिसमा जानुपर्छ भन्ने धारणा पनि बढ्दै गएको छ। त्यसकारण हामीले यसमा यो यौनजन्य हिंसा, महिला हिंसा, घरेलु हिंसालाई पनि हामीले निकै फोकस गरेर अब चाहिँ यो सहेर बस्नुहुन्न, मान्छे बाहिर आउनुपर्छ र यो हिडन फ्याक्टको रूपमा हुनु हुँदैन भन्ने हिसाबले पनि एउटा त घटना बढिरहेछ भन्ने पनि देखिन्छ, यौनजन्य हिंसाका घटनाहरू, र सँगसँगै त्यो सँगसँगै मान्छेमा अब यसलाई सहनुहुन्न भन्ने चेतना पनि आएको हुनाले पनि एउटा मैले यहाँलाई भने जस्तै कोशीमा किन बढी छ भन्ने अरू अपराधहरू पनि बढी देखिन्छ र त्यसै गरेर यो यौनजन्य हिंसाको घटनाहरू पनि त्यो हिसाबले अगाडि बढेको।
त्यसो त प्रहरी सङ्गठनमा सरुवा र बढुवामा हुने राजनीतिक हस्तक्षेपको कारण चुनौती लिएर काम गर्नेहरू पाखा लाग्ने गरेका छन्। सङ्गठन र सरकार दुवैबाट संरक्षण नहुने भएपछि जोखिम लिएर काम गर्न छाडेको गुनासो प्रहरीभित्रै छ। आपराधिक घटना नियन्त्रणमा लिँदै देशको शान्ति सुरक्षा बलियो बनाउन प्रहरी सङ्गठनलाई प्रविधि मैत्री र थप सबल बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।